नमस्ते साथीहरू, तपाईँलाई स्वागत छ टेक संसारमा। आजको भिडियोमा चाहिँ हामी कुरा गर्न गइरहेको छौँ यो एयरबड्सको बारेमा। सरी, एयरबड्स भनौँ कि एयरपोड भनौँ होइन। सो यो चाहिँ एप्पलको सेकेन्ड जेनेरेसन एयरपोड हो, ओरिजिनल होइन, मास्टर कपी हो होइन। सो आजको यस भिडियोमा चाहिँ हामी यसको बारेमा चाहिँ कुराकानी गर्न गइरहेको छौँ। र यदि तपाईँले चाहिँ एउटा सस्तोमा राम्रो खालको एयरबड किन्ने सोच बनाउँदै हुनुहुन्थ्यो अथवा किन्न चाहनुहुन्छ भने चाहिँ डेफिनेटली यो भिडियो तपाईँहरूले हेर्नै पर्ने भिडियो हो। यो भिडियोले तपाईँलाई डेफिनेटली धेरै नै हेल्प गर्नेछ। एन्ड प्लसमा चाहिँ मसँग चाहिँ एउटा कुपन कोड पनि छ। सो यदि तपाईँले यो भिडियो हेरिसकेर यो एयरबड किन्ने डिसिजन गर्नुभयो भने चाहिँ त्यो कुपन कोड युज गरेर तपाईँले एउटा अझै सर्टेन एक्स्ट्रा डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। सो त्यो कुपन कोड चाहिँ म भिडियोमा तपाईँलाई अगाडि दिने नै छु। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला। अब सबैभन्दा पहिला चाहिँ यसको अनबक्सिङ गरौँ र त्यहाँदेखि हेरौँ कि यहाँ बक्सभित्र यदि तपाईँले यो पर्चेस गर्नुभयो भने चाहिँ के के कुराहरू चाहिँ पाउनुहुन्छ भनेर। र त्यस पछाडि चाहिँ म यसको बारेमा चाहिँ बाँकी कुराहरू चाहिँ गर्ने नै छु। ओके, सो लागौँ अब यसको अनबक्सिङतर्फ। सो सबैभन्दा पहिला चाहिँ अब बक्समा चाहिँ तपाईँले के के डिफ्रेन्सेस नोटिस गर्नु सक्नुहुन्छ ओरिजिनल भन्दा भने यसमा चाहिँ कुनै पनि अब एप्पलको ब्रान्डिङ चाहिँ छैन होइन, कतै पनि लोगो चाहिँ देख्नुहुन्न। अनि त्यहाँदेखि चाहिँ प्लसमा चाहिँ तपाईँले यो जुन एउटा कालो स्टिकर देखिराख्नु भएको छ यो पनि अफकोर्स एप्पल ओरिजिनलमा चाहिँ देख्नुहुन्न। अब चाहिँ यहाँ बक्सभित्र के के रहेछ त्यसको बारेमा चाहिँ कुराकानी गरौँ। र त्यसको लागि चाहिँ म यो बक्स ओपन गर्छु। ओके, सो हाम्रो बक्स ओपन भइसकेको छ र अब चाहिँ तपाईँले यहाँभित्र देख्न सक्नुहुन्छ हाम्रो मेन प्रोडक्ट एप्पलको high copy AirPod 2 second generation होइन, यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। सो यसलाई पनि अहिले एकछिन साइडमा राखौँ र त्यहाँदेखि चाहिँ यहाँभित्र हेरौँ के के रहेछ। सो भित्र चाहिँ तपाईँले चाहिँ एउटा यो लाइटनिङ केबल चाहिँ पाउनुहुन्छ, जुन कि तपाईँले यो एयरपोड चार्ज गर्नलाई चाहिँ युज गर्न सक्नुहुन्छ। अब यो चाहिँ अलिकति मेस्ड अप छ किनकि मैले यसलाई लास्ट 2 मन्थदेखि युज गरिरहेको छु होइन। सो यो बक्सहरू पनि अलिअलि फोहोर भइसकेको छ एन्ड प्लसमा यो पनि एकदम मेस्ड अप छ। यो चाहिँ तपाईँलाई देखाउनको लागि चाहिँ मैले फेरि यसलाई मिलाएर राख्न खोजेको, तर एक्ज्याक्टली जसरी आएको थियो त्यसरी मिलाएर राख्न सकिनँ। सो अहिलेलाई चाहिँ यसलाई पनि साइडमा हालौँ र त्यहाँदेखि अझै हेरौँ बक्समा के रहेछ। अब बक्समा चाहिँ वान लास्ट थिङ that is अब युजर मेनुअल छ होइन। सो यस्तो खालको एउटा युजर मेनुअल चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो यो चाहिँ तपाईँले यदि पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ। अब अहिलेलाई चाहिँ म यसलाई साइडमा हालिदिन्छु अनि त्यहाँदेखि यो बक्सलाई पनि म अहिलेलाई साइडमा हालिदिन्छु। अब चाहिँ कुरा गरौँ मेन प्रोडक्ट हाम्रो एयरपोड्सको। सो अब चाहिँ यो माथि चाहिँ एउटा प्लास्टिक ऱ्यापर आउँछ, यो जस्ट म ऱ्यापर निकालिदिन्छु र प्लास्टिक पनि हटाइदिन्छु। अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो एयरपोड्स चाहिँ यस्तो खालको चाहिँ देखिन्छ, जुन कि एक्ज्याक्टली ओरिजिनल डिजाइन जस्तै छ होइन। There is nothing difference in original. So exactly तपाईँले देख्न सक्नुहुन्छ एक्ज्याक्ट सेम छ। अनि त्यसपछि तपाईँले यो एयरपोड अन गर्ने खोल्ने बित्तिकै चाहिँ तपाईँले यहाँ चाहिँ एउटा इन्डिकेटर देख्न सक्नुहुन्छ। एन्ड एप्पलको ओरिजिनलमा चाहिँ यतातिर पनि एउटा इन्डिकेटर, यता चाहिँ इन्डिकेटर हुन्छ होइन, जुन कि यसमा चाहिँ छैन। सो त्यो चाहिँ अलिकति डिफ्रेन्स छ, बाँकी सबै कुरा सेम हो। अब चाहिँ यो एयरपोड्स निकालौँ यहाँबाट र केसलाई चाहिँ एकछिन साइडमा हालिदिउँ। सो अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ बाँकीको डिजाइन, जुन कि एक्ज्याक्टली सेम एयरपोडको डिजाइन नै यहाँ कपी भएको छ, एक्ज्याक्ट सेम सबै कुरा सेम छ होइन। बस यहाँ चाहिँ डिफ्रेन्स के छ भन्दाखेरि यहाँ चाहिँ एउटा होलोग्राम आउँछ होइन, जुन कि एप्पलको ओरिजिनल एयरपोडमा आउँदैन। सो यहाँभित्र पाउने प्रोडक्ट भनेको यति नै हो, तपाईँले देखिसक्नुभयो होला। एउटा तपाईँले चाहिँ लाइटनिङ केबल पाउनुहुन्छ, एयरपोड केस, अनि त्यहाँदेखि आफैमा एयरपोड्स। ओके, सो तपाईँहरूले चाहिँ हाम्रो अनबक्सिङ भिडियो क्लिप चाहिँ हेर्न सक्नुभयो होला र त्यहाँबाट थाहा पाइ नै सक्नुभयो होला कि हामीले चाहिँ यो एयरबड्स किन्दाखेरि अथवा एयरपोड किन्दाखेरि चाहिँ तपाईँले के के कुराहरू चाहिँ पाउन सक्नुहुन्छ भनेर। अब चाहिँ कुरा गरौँ यसको एडभान्टेज एन्ड डिसएडभान्टेजको बारेमा होइन। सो के के यसमा राम्रो छ, के के कुरा नराम्रो छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई जानकारी गराउनेछु। सो यो प्रोडक्ट चाहिँ मैले चाहिँ आफैले पर्सनली प्रिभियसली 2 मन्थदेखि चाहिँ युज गर्दै आइरहेको छु र रेगुलरली युज गरिरहेको छु। सो यसको सबै प्लस पोइन्ट र माइनस पोइन्टहरू सबै कुरा मलाई थाहा छ। सो त्यो कुराहरू चाहिँ म तपाईँलाई एक्सप्लेन गरिदिइहाल्छु। सो सबैभन्दा फर्स्ट कुरा, इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि एयरबड्सको कुरा आउँदाखेरि सबैभन्दा फर्स्ट ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि लेटेन्सी, कि तपाईँको साउन्ड भिडियो यदि तपाईँले प्ले गर्नुभयो भने त्यहाँ लिपसिङ्क र प्लसमा चाहिँ साउन्ड चाहिँ कति म्याच भएको छ कि छैन। So sound latency is the most important thing होइन। सो साउन्ड लेटेन्सीमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। सो मैले चाहिँ कति अलिकति एक्सपेन्सिभ एयरबड्सहरू पनि ट्राई गरेर हेरेको छु होइन, जस्तै कि एराउन्ड 4000को एयरबड्सहरू पनि ट्राई गरेको छु र त्यहाँ पनि चाहिँ मैले अलिकति धेरै नै लेटेन्सी पनि फिल गरेको छु। तर लक्किली चाहिँ तपाईँले यसमा चाहिँ लेटेन्सी चाहिँ एकदम लो पाउनुहुन्छ। सो नर्मल मल्टिमिडिया कन्जम्सनमा चाहिँ तपाईँलाई लेटेन्सी बिल्कुलै फिलै हुँदैन होइन। सो लेटेन्सीको चाहिँ यसमा केही पनि प्रब्लम छैन, तपाईँले मजाले चाहिँ।
नर्मल मल्टिमिडिया कन्जप्सन चाहिँ मजाले गर्न सक्नुहुन्छ। मुभिज हेर्नु पऱ्यो अथवा भिडियोज हेर्नु पऱ्यो होइन, गीत सुन्नु पऱ्यो, सबै कुरालाई एकदम दामी छ। सो लेटेन्सी फर्स्ट कुरा त्यो सक्यो। अब चाहिँ कुरा गरौँ यसको साउन्ड क्वालिटीको बारेमा। सो अफकोर्स हामीले अब साउन्डकै लागि किनिरहेको छौँ भने अब साउन्ड क्वालिटी त त्यसको बारेमा त बुझ्नु पऱ्यो। सो अब साउन्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ साउन्ड चाहिँ यसको लाउड एन्ड क्लियर दामी छ। यो प्राइस रेन्जमा चाहिँ बेस्ट हो। म यसलाई चाहिँ एकदम बेस्ट साउन्ड क्वालिटी चाहिँ भन्दिनँ होइन, बट यो प्राइस रेन्जमा चाहिँ एयरबड्सको लागि चाहिँ बेस्ट हो। अब तपाईँले चाहिँ यही प्राइस रेन्जको इयरफोन किन्नुभयो भने योभन्दा बेटर साउन्ड क्वालिटी पाउनुहुन्छ, तर एयरबड्समा चाहिँ अब यो प्राइस रेन्जमा चाहिँ तपाईँले बेस्ट पाउने भनेको यही साउन्ड क्वालिटी हो। अथवा योभन्दा बेटर साउन्ड क्वालिटी तपाईँलाई चाहिएको छ भने तपाईँले मिनिमम पनि 5000 भन्दा माथिको एयरबड्सहरूको जुन रेन्ज छ त्यसमा जानुपर्ने हुन्छ नि, बल्ल चाहिँ योभन्दा बेटर साउन्ड क्वालिटी पाउन सक्नुहुन्छ। बट यो प्राइस रेन्जको लागि एकदम justifiable loud and clear sound छ। तर त्यसमा एउटा नेगेटिभ पोइन्ट पनि छ। अब नेगेटिभ पोइन्ट के छ भन्दाखेरि अब तपाईँहरूमध्ये धेरैजनालाई चाहिँ बेस चाहिँ मनपर्छ होला, अलि एक्स्ट्रा बेस मनपर्छ होला। मलाई पनि अलिकति एक्स्ट्रा बेस मनपर्छ होइन, बट अनलकिली के, बट यसमा चाहिँ बेस चाहिँ छैन, बेस छँदै छैन भने पनि हुन्छ, बस अलिअलि बेस छ होइन, खासै केही बेस चाहिँ छैन। सो यदि तपाईँलाई चाहिँ बेस मनपर्छ, बेस भएको चाहिँ बल्ल त्यस्तो मात्र सुन्न मजा आउँछ भनेपछि तपाईँको लागि चाहिँ सायद यो एयरबड्स हुन सक्दैन। तर यदि तपाईँले बेसमा चाहिँ कम्प्रोमाइज गर्न सक्नुहुन्छ भने this can be a best option for you होइन, बजेटमा चाहिँ। सो एउटा डिमेरिट त्यो चाहिँ थियो। अब अर्को इम्पोर्टेन्ट कुरा एयरबड्सको बारेमा के हुनसक्छ भन्दाखेरि त्यो चाहिँ ब्याट्री लाइफ हो। ब्याट्री लाइफको कुरा गर्नु पर्दाखेरि यसमा जुन केस देखिरहनु भएको छ, केसमा पनि ब्याट्री आउँछ, अफकोर्स त्यो तपाईँलाई थाहा नै होला। प्लसमा चाहिँ यो एयरबड्समा पनि आफै पनि ब्याट्री आउँछ। अब यो एयरबड यदि तपाईँको 100% चार्ज छ भने तपाईँले एकचोटि लगाएर युज गर्न थालेपछि 2-3 घन्टा चाहिँ तपाईँले मजाले युज गर्न सक्नुहुन्छ, त्यसमा केही पनि प्रब्लम आउँदैन होइन। सो 2-3 घन्टा चाहिँ मजाले युज गर्न सक्नुहुन्छ। अब त्यो तपाईँको एयरबड्स यदि डाउन भइसक्यो, ड्रेन भइसक्यो होइन, त्यस पछाडि चाहिँ तपाईँले यसलाई चाहिँ फेरि आफ्नो केसमा हालेर चाहिँ फेरि चार्ज गर्न सक्नुहुन्छ। र यो केसमा चाहिँ तपाईँले यसलाई 3 चोटिसम्म चाहिँ मजाले चार्ज गर्न सक्नुहुन्छ, त्योभन्दा बढी चाहिँ ब्याकअप दिँदैन। 3 चोटि भने पनि कम होइन, किनकि मजाले तपाईँले 3 चोटि चाहिँ चार्ज गर्न सक्नुहुन्छ। सो र त्यहाँदेखि यो केस र यसलाई चाहिँ चार्ज गर्नु पऱ्यो भने डेफिनेटली तपाईँले अनबक्सिङ गर्दाखेरि देख्नुभयो होला लाइटनिङ केबल छ, लाइटनिङ केबल युज गरेर तपाईँले चाहिँ आफ्नो फोनको नर्मल एडाप्टरमा लगाएर चाहिँ मजाले यसलाई चार्ज गर्न सक्नुहुन्छ। अब यदि तपाईँ चाहिँ गेमिङको बारेमा सोच्दै हुनुहुन्छ यो एयरबड्सलाई लिएर भने नसोच्नुहोस्, किनकि यो गेमिङको लागि डेफिनेटली हुँदै होइन कि। एयरबड्सहरू यदि कुनै पनि स्पेसिफिकली गेमिङका लागि डिजाइन गरिएको छ भने चाहिँ मेबी होला होइन, नभए नर्मल जुन कि तपाईँले चाहिँ 4000, 5000, 6000 रेन्जमा जुन एयरबड्सहरू देख्नुहुन्छ नि, अरू पनि ब्रान्डेड एयरबड्सहरू, त्यो पनि एक्चुअली गेमिङको लागि चाहिँ सुइटेबल छैन, किनकि त्यहाँ साउन्ड लेटेन्सीको जुन यति प्रब्लम आउँछ नि, you can't bear that के। सो गेमिङमा चाहिँ एयरबड्सहरू चाहिँ त्यस्तो राम्रो चाहिँ पर्फर्म गर्दैन। यो स्पेसिफिकली अहिले चाहिँ हामी यो एयरबड्सको कुरा गरौँ। सो गेमिङ यदि गेमरको लागि चाहिँ यो एयरबड्स चाहिँ हुँदै होइन। सो तपाईँहरू चाहिँ गेमिङको लागि चाहिँ म बिल्कुलै रिकमेन्ड गर्दिनँ र गेमिङको लागि किन्दा पनि नकिन्नु होला, तपाईँको मनी चाहिँ वेस्ट भएर जान्छ। नर्मल मल्टिमिडिया कन्जप्सनको लागि चाहिँ दामी हो। सो I hope कि मैले तपाईँहरूले जान्नै पर्ने कुराहरू जे जे थियो त्यो सबै कुराहरू चाहिँ मैले तपाईँहरूसँग सेयर गरिदिएको छु। अब चाहिँ लास्ट कुरा आउँछ कनेक्टिभिटीको बारेमा, कि हामीले चाहिँ यो एयरपोड अथवा एयरबड भनौँ, यो चाहिँ हामीले कहाँ कहाँ र के के डिभाइसमा युज गर्न सक्छौँ। सो यो अलमोस्ट अल the डिभाइसमा युज गर्न सक्नुहुन्छ तपाईँले, तपाईँको आफ्नो laptop, Android phone, iOS device होइन, सबैमा चाहिँ युज गर्न सक्नुहुन्छ। एप्पलमा पनि युज हुन्छ, एन्ड्रोइडमा पनि युज हुन्छ, अनि त्यहाँदेखि तपाईँको ल्यापटपमा पनि तपाईँले मजाले युज गर्न सक्नुहुन्छ। केही पनि त्यसमा कनेक्टिभिटीमा चाहिँ केही पनि प्रब्लम आउँदैन। र म तपाईँसँग एउटा सानो सर्ट क्लिप पनि सेयर गरिदिन्छु, जहाँ कि म तपाईँहरूलाई चाहिँ यो डिभाइस चाहिँ के भन्छ आइफोन र प्लसमा चाहिँ एन्ड्रोइड दुइटै डिभाइसमा चाहिँ कनेक्ट गरेर चाहिँ देखाइदिनेछु।
अब अहिलेको लागि चाहिँ म यो एउटा एप्पल डिभाइसमा चाहिँ तपाईँलाई कनेक्ट गरेर देखाइदिन्छु होइन। सो प्रोसेस चाहिँ सेम ओरिजिनल डिभाइस कनेक्ट गर्नु जस्तो नै छ। तपाईँले जस्ट आफ्नो फोनको चाहिँ ब्लुटुथ अन गरिदिनु पर्ने हुन्छ। सो म यहाँ अन गरिदिन्छु र त्यस पछाडि चाहिँ तपाईँले जस्ट यो एयरपोडको केस ओपन गरेर छोडिदिनु पर्ने हुन्छ। अब यो चाहिँ फर्स्ट टाइम कनेक्ट हुनको लागि चाहिँ मेबी अलिकति टाइम लाग्न सक्छ होइन, बट एकचोटि कनेक्ट भइसके पछाडि त्यस पछाडि चाहिँ तपाईँले चाहिँ टाइम लाग्दैन। ओके, सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एयरपोड्स देखाइसकेको छ। जस्ट हामीले यहाँ अब कनेक्टमा चाहिँ ट्याप गरिदिनु पर्ने हुन्छ। अब कनेक्टमा ट्याप गरिसकेपछि यहाँ चाहिँ एउटा इन्स्ट्रक्सन दिइन्छ कि होल्ड बटन भनेर। सो यहाँ पछाडि चाहिँ एउटा बटन छ होइन, सो त्यो बटन चाहिँ हामीले एकछिन होल्ड गरेर राख्नुपर्छ, थिचेर होल्ड गरेर राख्नुपर्छ। यहाँ तपाईँले यो बटन देखिराख्नु होला, हामीले जस्ट यसलाई एकछिन थिचेर प्रेस गरेर राखिदिउँ। अब एकछिन यो प्रेस गरिसके पछाडि चाहिँ कनेक्टिङ भनेर भन्दैछ। ओके, अब यो कनेक्टिङ भनिसके पछाडि यसलाई छोडिदिने, अब प्रेस गर्नु पर्दैन। अब यति गरिसके पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कति पर्सेन्ट चार्ज छ के छ सबै कुरा देखाइरहेको छ होइन। सो केस हाम्रो 32% चार्ज छ र एयरपोड्स चाहिँ 100% चार्ज छ भनेर भन्दैछ। अब जस्ट हामीले यहाँ डनमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब यति गर्ने बित्तिकै अब हाम्रो एयरपोड्स चाहिँ यहाँ चाहिँ कनेक्ट भइसक्यो। र अब चाहिँ हामीले फेरि सेकेन्ड टाइम यदि कनेक्ट गर्नु पर्यो भने चाहिँ हामीले केही गर्नु पर्दैन, जस्ट हामीले केस ओपन गर्ने बित्तिकै आफै अटोमेटिकली यो डिभाइस चाहिँ कनेक्ट भइहाल्छ। ओके, सो तपाईँले देख्नुभयो होला, मैले जस्ट यो ओपन गरेँ, अब यो चाहिँ कनेक्ट भइसक्यो। जस्ट यसलाई बन्द गरिदिने र त्यहाँदेखि मैले अब एयरपोड्स मजाले कानमा लगाएर युज गर्दा हुन्छ।
ओके, सो मैले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ के भन्छ एप्पल डिभाइसमा यानि कि आइफोनमा चाहिँ कनेक्ट गरेर देखाइदिइसकेँ। अब चाहिँ एन्ड्रोइड फोनमा पनि चाहिँ कनेक्ट गरेर हेरिहालौँ होइन। सो अब यसमा कनेक्ट गर्नको लागि सबैभन्दा पहिला त यहाँ केस ओपन गर्नु होला। अब यसको केस ओपन गरिसके पछाडि त्यस पछाडि हामीले जस्ट यहाँ चाहिँ तपाईँको फोनको ब्लुटुथमा जानुपर्ने हुन्छ। सो मेरो ब्लुटुथ अन नै छ। अब यहाँ चाहिँ हामीले मेनुअली नै कनेक्ट गर्नुपर्ने हुन्छ। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ एभाइलेबल डिभाइसमा एयरपोड्स भनेर देखाउँदैछ। हामीले जस्ट यसमा ट्याप गरिदिनु पर्ने हुन्छ। अब यो पेयरिङ हुन्छ। सो फर्स्ट टाइम कनेक्ट गर्दाखेरि चाहिँ एन्ड्रोइड डिभाइसमा पनि एकछिन चाहिँ टाइम लाग्न सक्छ होइन, तपाईँले पेयर चाहिँ मेनुअली गर्नुपर्छ। नेक्स्ट टाइमबाट चाहिँ अटोमेटिकली आफै कनेक्ट हुन्छ। ओके, सो यहाँ अब पेयर भनेर देखाइसकेको छु। सो म पेयर गरिदिन्छु। ओके, सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ब्याट्री पर्सेन्टेज पनि देखाउँदैछ होइन। सो हाम्रो एयरपोड्सको चाहिँ 100% थियो, एप्पलमा पनि त्यही देखाउँदै थियो। सो अब चाहिँ हाम्रो एयरपोड्स चाहिँ मजाले कनेक्ट भइसकेको छ। अब यसलाई हामीले बन्द गरिदिउँ। बन्द गरेपछि यो चाहिँ ब्लुटुथबाट फेरि डिस्कनेक्ट भइसकेको होला। ओके, सो सेभड मात्र भनेर देखाउँदैछ। अब यसलाई फेरि हामीले ओपन गरेपछि यो चाहिँ अटोमेटिकली एकछिन टाइम लिन्छ अनि त्यहाँदेखि कनेक्ट। ओके, सो तपाईँले देख्नुहुन्छ जस्ट एकछिन टाइम लिन्छ अनि त्यहाँदेखि अटोमेटिकली कनेक्ट भइहाल्छ। सो एन्ड्रोइड फोनमा पनि युज गर्नलाई एकदम मजाको छ होइन, त्यसमा पनि केही कनेक्टिभिटीको समस्या चाहिँ छैन। र मैले ल्यापटपमा पनि युज गरेर हेर्ने गरेको छु होइन, मैले ल्यापटपमा पनि धेरै टाइम युज गरेको छु र त्यहाँ पनि कनेक्टिभिटीहरूको केही पनि इस्यु चाहिँ छैन। ओके, सो कनेक्टिभिटीको बारेमा चाहिँ यो सर्ट क्लिप, भिडियोको सर्ट क्लिप चाहिँ तपाईँले देखिसक्नु होला र I hope कि तपाईँको कनेक्टिभिटीको बारेमा पनि केही यदि इस्युहरू, केही क्वेसनहरू थियो भने त्यो पनि रिजल्भ भइसक्यो होला। अब चाहिँ कुरा गरौँ, मैले सुरुमै भनेको थिएँ यदि तपाईँ यो एयरपोड किन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ कहाँबाट किन्न सक्नुहुन्छ र प्लसमा चाहिँ किन्दाखेरि चाहिँ तपाईँले सर्टेन एउटा डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ भनेर। सो तपाईँले चाहिँ डिस्काउन्ट कुपन कोड रहेको छ GET100 भनेर। सो GET100 भनेर चाहिँ कुपन कोड रहेको छ। त्यो कुपन कोड युज गरेर तपाईँले एक्स्ट्रा 100 रुपिस चाहिँ डिस्काउन्ट पाउन सक्नुहुन्छ। यो कुपन कोड म तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु होला सायद होइन। सो त्यो कुपन कोड युज गरेर तपाईँले 100 रुपिस डिस्काउन्ट पाउन सक्नुहुन्छ। र यसलाई पर्चेस गर्नको लागि मैले लिङ्क तल डिस्क्रिप्सनमा दिइदिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले चाहिँ यसलाई पर्चेस गर्न सक्नुहुन्छ र त्यहीँ चाहिँ तपाईँले यो कुपन कोड युज गरेर एक्स्ट्रा डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। सो I hope कि पक्कै पनि तपाईँको लागि यो भिडियो हेल्पफुल थियो होला होइन। र यदि तपाईँहरूलाई चाहिँ यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक हानिदिनु होला र यस्तै अझै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै म आज तपाईँहरू बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।